सम्पूर्णमा जयमसिह। फेरि पनि यो सुन्दर बिहानीमा प्रभुको महिमा होस्। आजको असल बिहानीमा फेरि पनि जीवित दयालु परमेश्वरको चरणमा आउँदछौँ अनि परमेश्वरको समीपमा आइकन असल बिहानीमा प्रार्थनामा जोडिनेछौँ। आउनुहोस्, हामी सबै आज कुनै पनि वचनहरू हेर्ने छैनौँ। असल बिहानीमा प्रभुको महिमा गर्नेछौँ अनि प्रभुको प्रशंसा अनि उहाँको नाउँलाई उचाल्दै हामी प्रार्थनामा जानेछौँ। आउनुहोस्, यदि तपाईँहरू पनि प्रार्थनामा सहभागी हुन चाहनुहुन्छ भने कतिपय मानिसहरूको बिहानमा प्रार्थना नगर्ने तर आफूले मात्रै यही प्रार्थना सुन्ने, युट्युबमा प्रार्थना सुन्ने, टिकटकमा प्रार्थना सुन्ने गर्ने बानीहरू हुन्छ। कृपया त्यसो गर्नाले तपाईँको व्यक्तिगत जीवनबाट परमेश्वरको महिमा हुन सक्दैन। त्यसैले हामीले निरन्तर आफ्ना मुखहरू ओठहरू खोलेर जीवित परमेश्वरको समीपमा गइकन प्रार्थना गर्न सिक्नु पर्दछ। आउनुहोस्, हामी यो समय परमेश्वरको नाउँलाई उचाल्दै अनि उहाँलाई धन्यवाद दिँदै उहाँले हाम्रो निम्ति दिनुभएको असल दिनको निम्ति प्रार्थना गर्नेछौँ। धन्यवाद पिता, पुत्र, पवित्र आत्मा, मेरो यहोवा, मेरो अब्बा पिता, तपाईँको नाउँलाई उचाल्दछु अनि म तपाईँको समीपमा जाँदछु। प्रभु येशू, तपाईँको शक्तिले, तपाईँको प्रेमले अनि तपाईँको बलले प्रभु आज हामीलाई कुनै कुराको घटी कमी हुन दिनुभएको छैन। जो जति यो सब प्रार्थनामा सहभागी हुनुहुन्छ हरेकलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। हरेकलाई तपाईँ परमेश्वरको निगाह शक्तिको सामर्थ्य छ। औ प्रभु, तपाईँको प्रेमको आवश्यकता छ, तपाईँको जिउँदो रगतको आवश्यकता थियो, तपाईँ परमेश्वरले आज त्यो रगत दिनुभयो। तपाईँको प्राणको आहुतिको आवश्यकता थियो, तपाईँ परमेश्वरले प्राण दिनुभयो। साँच्चैकै प्रभु आज जीवित रहनलाई फेरि पनि तपाईँ त्यो स्वर्गीय सिंहासनमा रहनुभयो र आज हामीलाई सबै कुराबाट मुक्ति, उद्धार, शान्ति अनि आनन्दमा परिवर्तन गर्नलाई तपाईँ त्यो स्वर्गीय सिंहासनमा हुनुहुन्छ। मेरो यहोवा, अँध्यारो रातलाई तपाईँ परमेश्वरले चिरेर फेरि पनि उज्यालो दिनमा तपाईँ परमेश्वरले असल बिहानीमा हामीलाई एक घडी आयु थपिकन बिउजाउनु भयो। प्रभु तपाईँलाई धन्यवाद छ। यो सुन्दर दिन, सुन्दर रात तपाईँ परमेश्वरले सिर्जनु भएको, तर रातलाई तपाईँ परमेश्वरले विश्रामको समयमा आफ्ना छोराछोरीहरूलाई आराम गर्न भनिकन तपाईँले छुट्याउनु भयो अनि उज्यालोलाई दिन भनिकन छुट्याउनु भयो र दिनमा मानिसहरूले गर्ने हरेक काम कुरा कार्यहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् भनिकन प्रार्थना गर्दछु। प्रभु येशू मसीह धन्यवाद छ। जब आजको दिनलाई फेरि पनि हामी तपाईँको चरणमा आउँदै, तपाईँको समीपमा आउँदै, तपाईँको त्यो पवित्र नाउँलाई उचाल्दै आजको दिनलाई फेरि पनि तपाईँको हातमा राख्दछौँ। अनि मेरो यहोवा, तपाईँ जस्तो अरू कोही छैन। तपाईँको नाउँलाई हामीले उचाल्न पाउँदा म आफै शान्ति अनि आनन्दित र भयभीत हुन्छु, किनभने तपाईँ जस्तो अरू कोही छैन, तपाईँ जस्तो प्रेमिलो परमेश्वर कोही छैन। प्रभु, म प्रार्थना गर्न चाहन्छु आजको दिनलाई तपाईँ परमेश्वरले अहिले बिहानको सूर्योदयदेखि बेलुकाको सूर्यास्तसम्म हरेक पृथ्वीमा सास हुने प्राणीलाई तपाईँ परमेश्वरले सुरक्षित राख्नुहोस् अनि तपाईँ परमेश्वरले शान्तिमा परिवर्तन गर्नुहोस्। हरेक ओठ जिब्रोमा तपाईँ परमेश्वर हुनुहोस्। म प्रार्थना गर्दछु प्रभु, पृथ्वीमा सास हुने हरेक प्राणीले तपाईँ परमेश्वरको प्रशंसा गरोस् अनि पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म आजको दिनमा तपाईँ परमेश्वरको जय जयकार होस्, तपाईँ परमेश्वरको स्तुति अनि महिमा प्रशंसा होस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा अब्बा पिता, तपाईँ परमेश्वरलाई धन्यवाद छ। हो प्रभु, तपाईँले दिनुभएको त्यो प्रेम अनि तपाईँले थाम्नु भएको त्यो क्रुसको बलिदानले प्रभु आजको दिन हरेक रोगीहरूलाई तपाईँको हातमा राख्दछु परमेश्वर, हरेक असहायलाई तपाईँको हातमा राख्दछु, हरेक गरिबीलाई तपाईँको हातमा राख्दछु। Holy Spirit, in the name of Jesus Christ, शिखा रिबा माराकाबा हिखा रिबा प्रेज the Lord रिबा। होली स्पिरिट, येशू तपाईँको महिमा होस्। येशू तपाईँको नाउँलाई उचाल्दछु, येशू तपाईँको चरणमा आउँदछु। येशू तपाईँको शक्ति, तपाईँको बल अनि आधार र भक्तिले आज मलाई स्वतन्त्र तुल्याउनु भयो। आज प्रार्थना सुन्दै गरेका मानिसहरूलाई तपाईँले स्वतन्त्र तुल्याउनु भयो। प्रभु तपाईँको नाउँलाई उचाल्दछु। प्रभु धन्यवाद छ तपाईँलाई। तपाईँ जस्तो प्रेमको परमेश्वरहरू कोही छैन। ओ मेरो यहोवा, कुनै घटी कमी हुन दिनुभएको छैन, तपाईँलाई धन्यवाद छ। ओ परमेश्वर, आकाश र पृथ्वी सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर तपाईँ। ओ प्रभु, स्वर्ग तपाईँको सिंहासन हो, पृथ्वी तपाईँ परमेश्वरको पाउदान हो। आज तपाईँको पाउदानमा बसेर प्रभु यो बिहानीमा तपाईँको नाउँलाई उचाल्न पाउँदा साँच्चीकै शान्ति अनि आनन्द भएको महसुस गर्दछौँ हामी। हामी त केही जान्दैनौँ परमेश्वर, हामी जस्तो पापीलाई तपाईँ परमेश्वरले प्रेम गर्नुहुने, आज हाम्रो पापलाई बगाउन तपाईँ परमेश्वरले त्यो कलवरी क्रुसमा टाँगिनुभयो अनि आफै छेडिनुभयो अनि आफै फेरि त्यो भाला रोपिनुभयो र फेरि पनि प्रभु बौरी उठ्नुभयो। प्रभु साँच्चीकै आज तपाईँ परमेश्वरको नाउँलाई धन्यवाद छ।
येशू मेरो यहोवा, तपाईँलाई धन्यवाद छ। ओ मेरो परमेश्वर, तपाईँको जय जयकार गर्दछु। तपाईँको समीप अनि तपाईँको निगाह, तपाईँको सामर्थ्यलाई म पुकार्दछु। ओ मेरो परमेश्वर, आफै मेरो निम्ति शैतानसँग परीक्षामा पर्नुभयो, तर पनि प्रभु विजयी हुनुभयो। आज हामीलाई दुष्टताबाट तपाईँले टाढा राख्नुभएको छ। घनिष्ठता र ख्रिस्टको प्रेममा एकता हुने आशिष दिनुभएको होस् प्रभु, तपाईँलाई धन्यवाद। हो प्रभु, तपाईँको सुसमाचार सुनाउनमा जोस अनि जाँगर दिनुहोस्। तपाईँको वचनहरू सुन्नमा आतुरता दिनुहोस्। तपाईँको प्रार्थना गर्न र तपाईँको समीपमा तपाईँको नजिक जानलाई तपाईँले सहायता गर्नुहोस्। आज प्रभु, जो जतिले संसारका मानिसहरूले येशू तपाईँको नाउँमा होइन संसारका कुराहरूमा घमण्ड गर्दछन्, ओ प्रभु, ती व्यक्तिहरूको मनलाई परिवर्तन गर्नुहोस् र प्रभु क्रुसको फेदमा उनीहरूको घुँडा टेक्ने आशिष दिनुहोस्। ओ परमेश्वर, कति मानिसहरू आज ब्रेन ट्युमरले प्रभु थलिएका छन्। आज त्यो ब्रेन ट्युमरको समस्यालाई येशू तपाईँको हातमा राख्दछु। प्रभु, सारा सृष्टिमा, सारा मानव जातिमा अनि आमाको गर्भदेखि तपाईँले चुन्नुभयो र निरोगी बनाइकन तपाईँले सृष्टि गर्नुहुन्छ। अनि यो पृथ्वीमा जन्मदा सानो बालकले पनि तपाईँ परमेश्वरलाई पछ्याउँदछ, किनभने प्रभु तपाईँको प्रेम अचुक छ, तपाईँको करुणा छ। ओ प्रभु, तपाईँको प्रेम दाखमद्यभन्दा पनि रसिलो छ। ओ मेरो परमेश्वर, तपाईँलाई धन्यवाद छ। मेरो यहोवा, तपाईँको नाउँलाई उचाल्छु। ओ पवित्र आत्मा, तपाईँलाई धन्यको भन्दछु, किनभने तपाईँ मेरो निगाहको परमेश्वर हो। आजको दिन, आजको समय, यस घडी मैले गरेको प्रार्थना अनि सुन्दै गरेको प्रार्थनाका सबै आधार भक्तिलाई प्रभु, सुन्दै गरेका प्रार्थनाका समीपका यी पानाहरूलाई सुन्दै गर्ने व्यक्तिहरूलाई प्रभु तपाईँले आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। ए मेरो यहोवा, तपाईँलाई धन्यवाद छ। धन्यवाद मेरो यहोवा। प्रभु, आज तपाईँ परमेश्वर साँच्चीकै मेरै निम्ति अनि मेरै प्राणको निम्ति मलाई जीवन र मुक्ति दिन, शान्ति र आनन्द दिनमा तपाईँ फेरि पनि त्यो वैभवमा हुनुहुन्छ। सारा ब्रह्माण्डको मालिक तपाईँ। ओ प्रभु, यो नाउँलाई उचाल्न पाउँदा म आनन्दित हुन्छु। यो सामर्थ्यलाई खोज्न पाउँदा म आनन्दित हुन्छु। तपाईँको समीपमा आउन पाउँदा म भयभीत हुन्छु। आज अधर्मलाई मेटाउने परमेश्वर तपाईँलाई धन्यवाद। पापलाई मेटाउनु हुने परमेश्वर तपाईँलाई धन्यवाद। शैतानका साङ्लाहरू तोड्ने प्रभु तपाईँलाई धन्यवाद। ओ प्रभु, दुष्टताबाट छुटकारा दिनुहुने परमेश्वर तपाईँलाई धन्यवाद। हामीलाई यो असल बिहानी दिनुहुने परमेश्वर तपाईँलाई धन्यवाद। ओ प्रभु, तपाईँलाई उचाल्न पाउँदा हामी आनन्दित छौँ। तपाईँको शक्तिलाई पुकार्न पाउँदा हामी आनन्दित छौँ। ओ प्रभु, सियोन पर्वतबाट पनि तपाईँ परमेश्वरको प्रशंसा होस्। बेथेल डाँडाबाट पनि तपाईँ परमेश्वरको प्रशंसा होस्। ओ प्रभु, लाल समुद्रबाट पनि तपाईँ परमेश्वरको प्रशंसा होस्। सुक्खा मरुभूमिबाट पनि प्रभु आज तपाईँको प्रशंसा होस्। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, येशू धन्यवाद, येशू धन्यवाद, येशू धन्यवाद, येशू धन्यवाद। ओ प्रभु, पूर्वको किल्लाबाट, पश्चिमको काँगडाबाट प्रभु तपाईँ परमेश्वरको महिमा होस्। परमेश्वर, उत्तरको चाइना र दक्षिणको तिब्बतबाट तपाईँ परमेश्वरको प्रशंसा होस्। ओ प्रभु येशू मसीह, तपाईँ परमेश्वरको महिमा भएको होस्। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई। आजको बिहानीमा तपाईँको नाउँलाई धन्यको भन्दछु अनि तपाईँको प्रशंसा गर्दछु। ओ यहोवाहरू कोही छैन तपाईँ जस्तो, तपाईँ जस्तो प्रेमको परमेश्वरहरू कोही छैन। प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद। येशू तपाईँको नाउँलाई धन्य, धन्य हुन्, धन्य हो तपाईँ परमेश्वर, जो दुष्टताबाट टाढा राख्नुहुन्छ, गिल्ला गर्नेहरूको सङ्गतबाट टाढा राख्नुहुन्छ। ओ प्रभु, खराब कुराबाट टाढा राख्नुहोस् आजको दिन, असल कुरामा बुद्धिमान गराउनुहोस् परमेश्वर। आजको दिन फेरि पनि शान्तिमा परिवर्तन गर्नुहोस्। ओ परमेश्वर, शान्ति सुरक्षामा तपाईँ परमेश्वरले राख्नुहोस्। ओ प्रभु, सारा देशलाई तपाईँको हातमा राख्दछु। होली स्पिरिट येशू, धन्यवाद छ तपाईँ परमेश्वरलाई। जो जति यो प्रार्थनामा सहभागी हुनुभयो, जो जतिले यो प्रार्थना सुन्नुभयो, हरेकलाई शिरदेखि पाउसम्ममा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। उहाँको हृदयको अनन्त यसकारणमा हड्डी हड्डी गुदी गुदीमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। त्यो शक्ति अनि प्रेम दिनुभएको होस्। होली स्पिरिट येशू, तपाईँको शक्तिले आज तपाईँको नाउँले आज तपाईँको प्रशंसा अनि तपाईँको भक्तिले चलाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। मेरो यहोवा तपाईँ हुनुहुन्छ। सारा मानिसको मन मस्तिष्कसम्म पवित्र आत्माले बास गरिदिनुहोस्। अहमता घमण्डबाट छुटकारा दिनुहोस्, दुष्टबाट छुटकारा दिनुहोस्। होली स्पिरिट येशू धन्यवाद छ। आजको दिन गरिने सबै यात्रा, काम, कुरा, निगाह, शक्ति, सामर्थ्य तपाईँको जय जयकार, तपाईँको प्रशंसा गर्ने समय दिनुभएको निम्ति तपाईँलाई धन्यवाद छ। ओ प्रभु येशू मसीह, सबै कुरामा आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् भन्दै हामीलाई प्रेम गर्नुभएको निम्ति धन्यवाद भन्दै आदर भक्तिमयमा राख्छु येशूको नाउँमा। आमेन, आमेन, आमेन।